गुड मर्निङ, गुड मर्निङ भन्नु न हौ। नमस्ते, welcome welcome back to my YouTube channel guys। म त सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो स्टार्ट गरिरहेको छु। म उर्मिला श्रेष्ठ। गाइस, धेरै खै कति 3-4 दिन भयो होला भिडियो नबनाएको। पानी परिरहेको हुन्छ अनि अहिले पनि हुस लागिरहेको छ, रातभरि पानी परे जस्तो लागिरहेको थियो हो।
पराई भइसक्यो।
अनि 3-4 दिनपछि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। मर्निङ वाक जाँदैछौँ हामी आज पनि।
त्यो थिएन सफा
गाइस, हाम्रो अस्तिको च्याउ खोजेको भिडियो चाहिँ हजुरहरू धेरैजनाले मन पराइदिनु भयो, धेरै खुसी लाग्यो। यसरी नै हामीलाई माया गर्दै जानुहोला, साथ सपोर्ट दिनुहोला गाइस भन्दै हामी चाहिँ हिँड्दैछौँ है गाइस। आज चाहिँ हाम्रो एकजना लेडी थपिएको छ मर्निङ वाक हिँड्नको लागि। पछाडिबाट भयो भने खिच्नु पऱ्यो, लजाउँछन् गाइस, के गर्नु, लजाउँछन् गाइस। यस्तो यस्तो छन्। अनि
छन् भाग्ने भने।
यस्ता त छन् साथीहरू, के गर्नु, हँसाउँछन् केटीहरूले। लाज त मानेको होइन, यसो नाटक गरे होला कि, नाटक गर्छन् अहिलेका बुढाहरू। लु गाइस, भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला र like, comment and subscribe, share पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु है त साथीहरू। अहिलेको नजरा चाहिँ हाम्रो यस्तो छ गाइस, यही देख्न सक्नुहुन्छ, हुसुले डाँडा काँडा छोपिरहेको छ। हरियाली, सुन्दर वातावरण, स्वच्छ हावापानी। च्याउ पनि यस्तो यस्तो हुन्छ यहाँ ऊ रुखतिर। मान्छेको त्यो ठाउँ ठाउँ हाम्रो त जुन पनि हुँदैन भन्छ, जुन पनि हुँदैन भन्छन् घरमा लग्यो भने। हामी त दुःख गर्ने मात्र हो गाइस, च्याउ टिपेर। कहिले काहीँ भिडियो खिचेँ भनेर उ गर्छु है, क्लिकै गरे हुँदैन कि। कहिलेकाहीँ कस्तो राम्रो ऊ बेलामा चाहिँ भिडियो बनाएको हुँदिनँ, त्यस्तो हुन्छ गाइस। कहिलेकाहीँ के भएको होला दिमाग। यो चाहिँ एउटा टिकटक क्विन छ, यो चाहिँ खालि भ्यू पोइन्ट मात्र चाहिने रे, उसलाई भ्यू मात्र खिच्छे। के को भ्यू? हाइलाको भ्यू। के भने हाइलाको भ्यू भन्छ। म त यिनीहरूको भाषै बुझ्दिनँ गाइस, के के भन्छ, के के भन्छ।
ए हँसाउला भाउजूले।
के भनेको त अनि? ए I like a view भने। ए इङ्ग्लिस बोल्या रहेछ गाइस, इङ्ग्लिस।
लास्टै हँसाउने।
के थाहा त, म त नसुनेको नि राम्रोसँग। अलि अलि इङ्ग्लिस त मलाई नि आउँछ ओइ, छुटे इङ्ग्लिस त। I like a view अरे, कस्तो राम्रो लाग्छ कि मलाई यस्तो ठाउँहरू है। अनु
अब दौडिनु पर्यो।
ए दौडिनु त पर्छ, खालि हिँडेर मात्र, खालि भ्यू मात्र खिच्न आएको रहेछ त्यो। यति राम्रो बाटो छ, यति राम्रो बाटो छ होइन, कुरै नगरौँ। लुक्छिन् उहाँ हो, कति राम्रो फुल फुलेको यहाँ।
गाइस, हामी चाहिँ नयाँ ठाउँमा आएको छौँ आज, मकैटार भन्ने ठाउँमा हामी आएको छौँ। फर्स्ट टाइम आएको। अलिअलि पसिना आउन थालेको छ। यता पनि राम्रो रहेछ त है गाउँहरू। यहाँ चाहिँ अङ्गुरको बोट रहेछ है। फल्या त रहेनछ। ओ फलेको रहेछ, फल्या रहेछ, तर अङ्गुर होइन यो। कहाँ अङ्गुर हुन्छ यो? दाग हो यो, दाग भन्थ्यो हामीले त पहिला पहिला। अहिले मान्छेहरू चाहिँ अङ्गुर अङ्गुर भन्छ है बुवा।
कहाँबाट आयो नानीहरू?
हामी यहीँ खोपासीबाट।
बसबाट आएको?
हजुर, चिया खानुभयो? चिया खानुभयो?
बेला हुँदैछ।
ए
अब कता उता मन्दिर पुग्ने?
हजुर, यत्तिकै मर्निङ वाक हिँडेको।
अझ मन्दिर पुग्ने भने आज
मन्दिर कति टाइम लाग्छ?
20-25 मिनट लाग्छ।
लाग्छ?
ऊ त्यो माथि डाँडा।
हेरौँ अब हिँड्दै जाऊँ। फर्स्टचोटि आएको बुवा हामी यता।
ल ठिक छ नि, ल ल ल
जान्छ है बुवा?
ल, शुभ प्रभात है।
हस् हस्। के रहेछ? ओ फेरि घरमा परेवा तारमा बसिरहेको छ होला, आएर खान। अब चाहिँ छोडेर गएँ है मलाई, म लास्टमा भएँ। यो देखेको कुन गाउँ? पस्थली हो?
होइन, राई खाने
होइन नि यो त। इटे रे ल गाइस।
के हो?
खै स्याल, ऊ स्याल हेर्नु न गाइस, स्याल। ओइ भएको छ। आमा कतिवटा? एउटा दुईटा। त्यहाँतिर सिनो फाले होला अनि। सिनो खानलाई त। स्याल त हो त्यो। ऊ भाग्यो, प्लास्टिक बोकेर भाग्यो हेर्नु नि त्यहाँ। ऊ
बिहानै स्याल आउँदो रहेछ हौ यहाँ। स्यालले त आएको रहेछ है।
यिनीहरूलाई
फेरि घर आउन हो।
गाइस, आज चाहिँ हामी चिया खान लागेको है बाटोमै गाइस।
भएन।
ल यसले भुइँमा राखेको हेर्नु त।
खोइ
भएन नाना, छिटो।
हेलो, हामी चिया ए भएन।
2 3 भर्खर अन भएछ भिडियो पनि।
गो।
हाम्रो धेरै अनि
ए यस्तोलाई के भन्छ नि?
फेरि ल हट्यो।
तर
खै मलाई त चिनी सिनी केही नपुया हो कि जस्तो जस्तो लागिरहेको।
चिन्ला आज यसो चिया खाँदै हामी।
हामी आज चिया खाँदैछौँ बाहिर
टी लभर्सहरू।
टी लभर्सहरू।
मर्निङ वाक आएको छौँ, चिया
त्यही त हो नि, चिया नखाई सासै आउँदैन।
सास
आयो कि आएन काले।
हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ मैले भिडियो बनाउन भुलेछु गाइस। अहिले चाहिँ 11:30 भइसक्यो। सबैजनालाई 11:30 बजेसम्म त गुड मर्निङ नै हुन्छ होला नि गाइस। गुड मर्निङ, नमस्ते गाइस। आज चाहिँ मेरो दिदी आउँदै हुनुहुन्छ मेरो घरमा। अनि यस्तो घाम चर्केको छ, यस्तो खुल्ला आकाश, घाम चर्केर ओ my God, हावा पनि चलिरहेछ है, छाता माथि माथि लाँदैछ हावाले। अनि गाडीमा आउनु भएको छ दिदी ज्वाइँ भेट्नको लागि। मेरो बुढा बिरामी हुनुहुन्छ, अनि अब एक महिना हुन लागिसक्यो, ठिक भएको छैन। अनि जेठी सासू आउँदै हुनुहुन्छ गाइज भेट्नको लागि, अनि म चाहिँ लिन जाँदैछु यहाँ बस दिदी झर्ने ठाउँसम्म। भिडियो हेर्दै गर्नुहोला दिदीलाई, अनि त्यसपछि देखाउँछु है साथीहरू। भिडियो पुरा हेरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै अहिलेलाई बाई बाई। यस्तो खुल्ला छ, ओ my God, ल छाता उडायो, छाता उडायो, कस्तो मिठो हावा चलेको त। आ वाउ, कति हरियाली हेर्नु गाइस हाम्रो खोपासीमा। अहिले त जताततै हो हरियाली हुने त, तर यति बेलाको मौसम भ्यूहरू चाहिँ एकदम रमाइलो राम्रो लाग्छ कि गाइस सबैजनालाई। यो त मलाई मात्र त होइन, घाममा हिँड्न अलिक गाह्रो, अनि घाम छ आइज न भन्नुभयो दिदीले, अनि म जाँदैछु दिदी लिनको लागि। गाइस मेरो दिदी आउनुभयो, कसैले बोकेर हातमा। हो,
म चाहिँ त्यहाँ हेरेँ हेरेँ माथि कतै आएर बस्यो होला भनेर
म त गाडी आएकै देखेन। अनि
फिलिली कुदाएर आएको। के छाता
ल
छाता
गाइस मेरो दिदी आइपुग्नु भयो। कति राम्री छ हेर्नु न, मेरो दिदी भन्दा सुहाउँछ त। ए दिदी हो कि बहिनी हो भन्छ सबैले। मोडल हो मोडल मेरो दिदी त, कसैले चिन्नु भएको छ कि छैन कमेन्ट गर्नु ल।
हस् हस्।
धेरै वर्षपछि आउनुभयो मेरो दिदी घरमा, मेरो घरमा।
अहिले त इभीमा फिलिली आउँदो रहेछ, गाडी कुर्नै नपर्ने।
5 मिनट पनि लाग्दैन भने ल। अब
बाटो सफा भएछ,
म तल घरबाट यहाँ आइपुग्दा अब दिदी त्यहाँ पनौतीबाट यहाँ खोपासी आइरहेसक्यो।
आइसक्यो।
कति छिटो टाढै हिँड्नुभयो।
बजार कस्तो घाममा बजार।
ए ल है गाइस, यहाँ दिदीलाई गाह्रो भइसक्यो, झोला एउटा बोकिदिनु पर्यो ज्वाइँको लागि। कसैले
ल छिटो समय गलिसक्यो हात।
हात गलिसक्यो है त। बाई बाई गाइस, म चाहिँ यहाँ योपालि रुख कटहर फर्स्ट टाइम खाँदैछु। दिदीले ल्याउनु भएको यो कोसेली कति रहर लाग्छ खानालाई, खानै पाएको थिएन, पाकेको छ कि छैन राम्रोसँग, गिलो त गिलै छ। को कोलाई मनपर्छ रुख कटहर गाइस? कसरी खोल्ने हो? यस्तै गरी हो। वाउ, ए फोहोर लाग्यो। मम्मीले पठाइदिनु भएको अनि दिदीले ल्याउनु भएको हेर्नु त गाइस रुख कटहर।
ए हिजो
योपालि त खानै पाएको थिएन।
कसरी खोले
यी यसरी खोले
आमा, सबै नखोल्न अहिले बाबुहरू आउँदाखेरि राखेर कालो हुन्छ, फेरि कालो हुन्छ के
के नि हुँदैन। तर यो लाई सानो रहेछ है,
त्यसलाई। सबै ननिकाल भनेको।
त्यति राख्ने।
भाँडामै राख्नु अहिले बाबुहरू आउँदाखेरिलाई।
ल ल,
कट्टर खाने रे कट्टर
कटर कटरमा अनि के अरे गीत छ नि, कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा।
सानो छ है।
कटर रुख के अरे रुख कटर गाडीमा चढेर आएको, मोटरमा चढेर सिन्धुपाल्चोकदेखि भक्तपुर, भक्तपुरबाट फेरि यहाँ काभ्रे खोपासीमा आइपुग्यो गाइजी।
रुख कटहर भयो काप्रे
ल ल भिडियो त भइसक्यो त।
उता बहिनीकोबाट नि सब्सक्राइब गर्दै थिएँ मैले। अनि आमा तपाईँको कान्छी बहिनीले हाल्छ नि है भिडियो भन्थ्यो अस्ति उतापट्टि रुमको बहिनीले।
कसले ए।
अनि ए मैले चाहिँ बिर्सेछु, केमा देखेछ यसले भने, अनि युट्युबमा हो, केमा हेर्छ यसले भने युट्युबमा अरे। तपाईँको बहिनी भिडियो आइरहेको छ नि भन्दै।
हेर्ने गरे अरे।
अस्ति तैँले उसको बारे सब्सक्राइब गरिदियो भने बिर्सेछु त्यो दिदीको बारे चाहिँ।
ए।
के कुरा गर्यो त्यसै।
गाइस, ए हामी चाहिँ घरमा आएर पनि काम पो गर्न थालेछौँ त है। कोसेली दिदीले ल्याइदिनु भएको।
फर्सीको मुन्टा केलाउन लागेको।
के गर्नु, हाम्रो त गाउँमा घर भएर पनि छैन हो।
सागसब्जी मरु।
अलिअलि हुन्छ, कहिलेकाहीँ खानालाई मात्र हो।
अब हरियो परियो सिद्धिने बेला नि भयो नि त। अब रायोको साग र तोरीको साग निस्किन्छ।
पनौतीमा त छ रायोको साग, तोरीको साग। अहिले त तरकारीहरू पनि कति महँगो भने फेरि। आमा, म त दङ्ग परेँ, के गर्नु।
बेस सिजन भयो। पानी परे परै छ अनि पानी परे परै छ।
एक हप्ता अगाडि 60 रुपियाँ केजी फर्सी थियो त्यो गट्टा कि। एक हप्ता पछि जाँदा त 100 रुपियाँ केजी रे।
हरियो कि पाकेको?
हरियो पाक्या 100 रुपियाँ केजी, हरियो 80 रुपियाँ केजी रे।
पाकेको फर्सी ल्याएको पकाउनु पर्दैन भनेर त्यही पनि पकाउनु पर्ने रहेछ भन्थ्यो त्यस्तै।
अनि पाकेको चाहिँ लिएर आएँ ज्वाइँलाई खानालाई भनेर। त्यो पनि सिद्धि होला आज त।
त्यसो भएर
के गर्नु, जे पनि महँगो।
महँगो छ, महँगो छ। अनि नेपाली बजार भाउ पाउनु पर्यो भनेको छ नि त। सबै इन्डियाबाट तरकारी पेल्यो, यता हाम्रो तरकारी भाउले बजार पाएन भनेको छ। अनि त्यही भएर अनि महँगो भयो।
त्यसो भन्छ है। तर के गर्नु, महँगो किनेर खान चाहिँ गाह्रो।
अनि कम्पिटिसन हुँदैन यताको मात्रै तरकारी, अनि किन नकिन त्यही।
तीको ती भने के अरे, मैले अस्ति साग किन्दाखेरि है, कहाँ किने साग भन्यो कि, यता किनेर उतापट्टि त्यो के हो किन्न गएकोमा। अनि तपाईँले साग कतिमा ल्याएको अरे मलाई, 30 रुपियाँ मुठा भने है। त्यो मान्छेले जोख्यो कि, अनि पाउको 30 रुपियाँमा बेच्ने गरेर तिनीहरूले चाहिँ। अनि मैले किनेको 2 पाउ रहेछ एक मुठामै। ए अँ, तपाईँले त सस्तोमा पाउनु भएछ त साग त भन्दै थियो।
बढी।
अनि फेरि के भन्छ, अनि उनीहरूको आफ्नै घरको ल्याएको होला, अनि त्यही भएर सस्तोमा दियो होला भन्छ फेरि।
जोखेर हो आजभोलि त।
त्यस्तो
आफ्नै बारीको उनीहरूले बाहिर उनीहरूले पनि जोखेर ल्यायो होला।
उनीहरूले किनेर ल्याएको होला। अनि 3-4 मुठा लिएर आएँ मेरो पालो।
यस्तो खानुपर्छ अरे, भिर पहराबाट जोगाउँछ अरे
ए अँ, यस्तो लहरा।
यसले।
त्यही त, म त हाल्छु नि यस्तो त, छिप्पिएको रहेछ भने मात्र हाल्दिनँ।
यस्तो लगाएर
अनि ऊ यस्तोमा त किरा हुन्छ, अनि फालिदिन्छु कि यो मुन्टा त।
टुप्पामा चाहिँ
यस्तो छ है, किरा लागेछ, कुपोषणले छोए जस्तो छ यसलाई पनि, मुन्टालाई नि।
सिजन गइसक्यो, अब यसको पनि सिजन होइन, बेस सिजन हो। अनि बरा कति खान्थ्यो त यसले पनि।
त्यही त।
लामो भइसक्यो भिडियो,
ल गाइज, यति भन्दै आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु।
लामो भिडियो पनि अल्छी लाग्छ होला साथीहरूलाई हेर्नलाई।
भिडियो पुरा हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशाको साथमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब। अब इच्छा लाग्यो भने होइन, माया लाग्छ भने सेयर पनि गरिदिनुहुन्छ भन्ने बढाइदिनु होला, सब्सक्राइब बढाइदिनु होला भन्दै आजको video यहीँ इन्ड गर्न चाहन्छु।
साथीहरूलाई सेयर गरेर सब्सक्राइब गरिदिनु है भन्नु। Bye bye, bye bye.
Bye bye YouTube family, lots of love, सबैलाई धेरै धेरै माया, बाई बाई। खोइ।